हेलो एभ्रिवान, गुड मर्निङ गाइजहरू, सम्पूर्णमा नमस्कार। म विष्णु कुमार श्रेष्ठ। मेरो यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अब यहाँदेखि धरान लाग्दैछु र यो लम्सुवाघाटको पुल चाहिँ अब निर्माण भएको छ। त्यो भएकोले गर्दाखेरि यो लम्सुवाघाटको पुलको भ्लग ल्याउन त भनेर म लागेको अवस्था हो। म धरानतिर लागेको हो। यो पहिलोचोटि म तर्दैछु यो लम्सुवाघाटको पुल। यो हामी भोजपुर र संखुवासभाको लागि चाहिँ एकदम सुविधायुक्त पुल हो। त्यो भएकोले गर्दा यहाँबाट टेम्पो पनि तर्न मिल्छ, टेम्पो पनि तर्न मिल्ने। त्यो भएकोले गर्दाखेरि एकदम सुविधा सम्पन्न पुल हो यो। भोजपुर र संखुवासभाको सङ्गम पुल हो यो। त्यो भएकोले गर्दाखेरि हजुरहरूले हेरेर फुल सपोर्ट गरिदिनु होला र सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र यो भिडियो फुल वाच हेरिदिनु होला गाइजहरू। एकदम दमदार तरिका छ। यहाँ चाहिँ टेम्पो, यो पुलमा चाहिँ टेम्पो कुद्छ होइन, टेम्पो कुद्छ। यो पक्की पुल चाहिँ नबन्ने भएकोले गर्दाखेरि यो चाहिँ अब झोलुङ्गे पुल टेम्पोसम्म तर्ने झोलुङ्गे पुल बनेको छ। त्यो भएकोले गर्दाखेरि पक्की पुलमा चाहिँ अब नबन्ने अवस्था भएर यो झोलुङ्गे पुल बनेको। यो टेम्पो, यहाँ चाहिँ टेम्पो तर्ने रहेछ, टेम्पो तर्ने पुल बनाएको हो यो। यो मजाले तर्ने रहेछ, एकदम दमदार तरिकाको छ। यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्दछ। हजुरहरूले हेरेर प्रतिक्रिया जनाइदिनु होला। भोजपुर र संखुवासभाको बिचको यो अरुण नदीमा रहेको लम्सुवाघाटको पुल हो यो। दमदार छ यो। अब यता अरुण नदी, म चाहिँ अब धरानसम्मको यात्रामा हो। त्यो भएकोले गर्दाखेरि यो पुलबाट आज यात्रा गरौँ न त भनेर सुरुचोटि यात्रा गर्दैछु गाइजहरू। हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सबै साउनु पुऱ्याइदिनु होला भनेर भन्न चाहन्छु। र यो भिडियो युट्युब च्यानलमा आउने गर्दछ। साह्रै दामी क्या यो भोजपुर र यो मठेटार र अर्चले 11-12 को लागि चाहिँ यो चाहिँ अब शरणानन्द 11-12 को लागि चाहिँ एकदम सुविधाजनक पुल हो यो। यो नहल्लिने पनि रहेछ, नहल्लिने पनि रहेछ ठ्याक्कसँगले। म चाहिँ अब पुल कोसीको छेउछाउ आइसक्यो। यहाँ चाहिँ टेम्पो मजाले तर्ने रहेछ। टेम्पो तर्ने पुल बनाएको हो यो। एकदम दमदार अरुण नदी, दमदार तरिका छ। म अब धरानको यात्रामा छु। त्यो भएकोले गर्दाखेरि यो पुलको भ्लग लिएको हो गाइज, हेरेर सपोर्ट दिनु होला। पहिलाको पक्की पुल चाहिँ अलि तलतिर बन्ने सम्भावना थियो, तर अब यो नबन्ने भएपछि यो झोलुङ्गे पुल टेम्पो कुद्ने बनेको हो। अरुण नदी, यता पर मन्दिर छ, घन्टी बजिरहेछ। टेम्पो चाहिँ मजाले कुद्छ यहाँ। यो पुल नहल्लिने पनि रहेछ क्या, साह्रै दामी रहेछ। भोजपुर र सङ्खुवासभालीलाई चाहिँ एकदम वारपार गर्नुलाई एकदम सुविधाजनक पुल हो यो। यो चाहिँ पूर्व मन्त्री अथवा मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईको पहलमा चाहिँ यो निर्माण भएको हो।
त्यो भएकोले गर्दाखेरि बहुत राम्रो छ। तपाईँहरू पनि यो पुल तरेर इन्जोय लिन सक्नुहुन्छ र तरेर कस्तो रहेछ हेर्न चाहनुहुन्छ। ल फाइनली म पुल तरिसकेँ। यो पुल तर्नुलाई ठ्याक्कैसँगले 5 मिनट लाग्ने रहेछ, 5.5 मिनट जति लाग्ने रहेछ। ल फाइनली पुल तरिसकेँ गाइजहरू, एकदम राम्रो लाग्यो मलाई। अब यहाँ टेम्पो, भविष्यमा टेम्पो तर्ने नै हो, यो तर्नको लागि बनाएको हो। त्यो भएकोले गर्दाखेरि अब यता चाहिँ बाटो टेम्पो तर्ने चाहिँ बाटो बनाइरहन्छ। यस भविष्यमा चाहिँ अब टेम्पो तर्ने बनाएको हो यो पुल फाइनली। ल यति नै भन्दै हजुरहरूले यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्दछ। नयाँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर चाहिँ सपोर्ट लिन दिन सक्नुहुन्छ। Thank you very much all guys, take care, bye bye.